कहाँ जान लाग्यो? ल आऊ यता यता। ल अब यहीँ बुवा माथि आइहालेँ, तल जान लाग्थ्यौँ, त्यहाँ दिदीलाई कुरेको थियौँ कि। अनि कस्तो घाम बढिरहेछ गाइज। के छ, एकछिन बस न त बाबुसँग यहीँ कुराहरू कि तल टावर दिँदैन नि त। ल आऊ आऊ एकछिन यहीँ बस, शीतल छ त यहाँ, हेर त तल यता घाम छ। ल अब म चाहिँ बुवालाई,
कुराकानी चाहिँ जान्थ्यो कि बुवालाई पुलतिर जानु भएन।
ल म चाहिँ अब बुवालाई केही छिन अब यो खानेकुराहरू कसरी खाने भनेर भाइले अब उता काठमाडौँबाट फोन गर्छ। अनि धेरै भयो कान्छो छोरोसँग कुराकानी पनि नभएको, म त फतर फतर बोल्ने बेला बेला यो कालो खाप्रे देखाइरहेको हुन्छु। यता अगाडि चाहिँ मामाको चेकिङ छ क्या गाइज, उता तल्लो साइडबाट आउने बेला त अघि केही पनि थिएन। हेऱ्यौँ है, मलाई रोक्छ कि रोक्दैन, रोके पनि केही छैन, कागजपत्र अलिकति मसँग ओके छ। ओहो ओभर स्पिड पनि रहेछ, भए रोकिदिने, ओभर स्पिड त नहुनु पर्ने। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog. अनि म सन्चै छु, अनि हामी दुवै है, फेरि अब अहिले दुईजना छौँ, हामी सन्चै छौँ। अब हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस् गाइज। अनि यस्तै घाम बढिरहेको छ, अनि पक्कै पनि टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो। एक्चुअलमा हामी फेरि पनि बाबालाई भेट्न भन्नाले पनि अब बाबालाई केही खानेकुराहरू लगेर जान लागेका छौँ। अब खासै त्यस्तो केही नयाँ नौलो त छैन, तर गएको भिडियोमा मैले केही कुराहरू जोडेको भएर त्यसैलाई अब अहिले प्राथमिकता दिउँ भनेर हो। अब केही दिन बुवालाई अब खानपिनमै अब जोड दिने भन्ने हाम्रो एउटा भनौँ न पारिवारिक सल्लाह छ। सो अब भिडियो के कस्तो हुन्छ अन्तिम समय हेरेर साथ दिनु होला। अनि कोही जोडिनु भएको छ भने यो त भन्नु परिहाल्यो नि, एज ए युट्युबरको यो प्यासन नै हो। अनि नयाँ कोही जोडिनु भएको छ भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। हजुरहरूको माया छँदैछ। Enjoy the video. हामी चाहिँ अटो कुरेका छौँ, अनि साधन फेरि उता भाइसँग छ। अलिकति आफ्नो साधन भएन भने पनि होइन, अर्काको खुट्टा त्यही माथि झन् अर्काको साधनमा अलि अप्ठ्यारै हुन्छ। सो अब अटो आइसकेको छ, फोन गरेको, अब त्यही अस्तिकै अटोमा हामी जान्छौँ। ऊ त्यो अगाडि आइसकेको छ गाइज। अब फेरि यात्रा अटोकै हुन्छ, अनि यहाँ बजार जाने, अनि सामान किन्ने, अनि फेरि भेरी जाने हुन्छ। अटो आयो, अब हामी अटोमा जान्छौँ। मान्छे उतैबाट प्याक हो क्या? ए छैन। ल बाबुहरू किन ढिलो गऱ्यो बाबु यस्तो, जहिलेसुकै कुर्ने हाम्रो गुरुजी।
आज खासै ढिलो भएन र।
ल हाम्रो अब यात्रा अटोमा हुँदैछ, हाम्रो अटो गुरुजी।
कहाँ लानु?
हामी अब बजार गएर भेरीतिर सर र के यार, बर्खामा पनि घाम त डेन्जर लाग्छ त यार।
ताले फेरि ल्याइदिए।
बाबु बुढेसकाल भएपछि हेर्लास् त, एसकेटी भ्लग 15 सर्च गरेर ओहो म यस्तो अटो चलाउँथेँ, अहिले म कार चलाउँछु होइन
त्यो पनि हो यार।
भन्ने तँलाई कम्पेयर गर्ने त होलास् त। अब नअल्लिम भनौँ भने पनि अब अटोले हल्लाएको होइन, बाटोले हल्लाएको होइन रेशम।
हो हो दाइ हो।
त्यही त नि, उसले त मजाले चलाइरहेछ गाडी।
मैले त एकदम मिलाएर नरम मिलाएर चलाइरहेको छु अटो।
अब होइन बाबु, यसपालि पनि धानको चामल खाइएलै जस्तो छ, जमिन फाटेर।
माछा खान त लानु आयो।
धानको चामल खाने होइन, धान बेचेला जस्तो छ त।
हेर न कति गिलिन हो क्या आकाशमा, बादल छैन कहाँबाट अनि पानीको अपेक्षा गरेर हुन्छ त।
भए बेच्दिउँला, नभए खाइदिउँला भने
जाने भनेर सोध्नु।
कहाँ जाने?
ल रहलपुर घुस्रा हुटमा भए पनि छोड्दैन के,
जाने हो।
जान्नन् के, हिँड्न छिटो, ढिला भइसक्यो।
ढिला होइन अब उसलाई झन् ढिलो गराउने घुस्रामा। बाबा हामी कहाँसम्म जाने हो?
म त
डाँडासम्म हो? ल भनेपछि आज हाम्रै अटो हेर बुढी, अब त्यहाँ गएर एकछिन दबाई गरेर जानुपर्छ।
साथी हो नि मेरो।
के भयो फेरि हाम्रो भाउजूलाई भयो।
बिरामी छ क्या भाउजू, घाँटी समातेर नाक बन्द भएर।
के भयो भाउजू? हिजोको च्याउले बिरामी बनायो क्या भाउजूलाई।
ल टक्क हामी एकछिन मेडिकल जान्छौँ। अनि मेरो बड्डी न के भयो यही थियो, सास जाम भयो अरे। अब तपाईँले एकछिन आराम गर। अब पेसेन्जर कोही छैन गाइज, आज हामी मात्रै हो पेसेन्जर, हामीले नै रिजर्भ गरे जस्तो भएको छ। अनि अब अटोलाई पनि आराम गराउनु पऱ्यो, दिनभरि कुदा कुदै छ अटो होइन। ल जाऊ, के छ सत्य तथ्य, अब यसो आफूलाई के के भएको सबै कुराहरू भन, चेकअप गरौँ। म नगएसम्म दालै गल्दैन यार मेरो बड्डीको, यति दङ्गाउँछ र।
1 hour later.
हुन्छ होला नि होइन?
अहिले रोख, अहिले अटोमा खाने होइन। ल दुईजना अगाडि बस्नुहोस्, म यता साइडमा बस्नु,
किन भिडियो बनाउनु?
म भलक गराउँदै हिँडेको छु।
नाम के छ?
SKT vlog 15।
SKT vlog 15।
अच्छा
We am not.
ल अब हामी चाहिँ मेडिकलबाट निस्केको। मेरो बुढीले पनि अलिअलि खाइहालेँ, उहाँ पनि प्यासन भएर आउनु भएको छ नयाँ सिस्टर। सो अब हामी चाहिँ सरासर जान्छौँ होला। ल जानु ल, SKT vlog 15 नबिर्सिनु।
कति दिन?
है।
हामी चाहिँ अब स्पेसली बहिनीकै लागि यता भाइरल रोड घुम्यौँ सर, र अब अलिकति मैले क्लिप हालिहालेँ होइन। यो चाहिँ भाइरल रोड हो क्या। सो बहिनीले चाहिँ अब एक सब्सक्राइब गर्छु भनेर मक्ख बनाएर गएको छिन्, साँझ अब हेर्ने कुरो हुन्छ तर त्यो छैन। कस्तो कस्तो लाग्छ है गाइज अब यस्तो पब्लिकमा अब भिडियो बनाउँदाखेरि त्यति अब कम्प्लिटली आफू अब एक्सपर्ट भएर छैन नि त अहिलेसम्म। अब बाइकमा या जब म पागल जस्तो बोल्नु र अनि दुई चारजनाको अगाडि बोल्नुमा अलिक डिफ्रेन्ट चाहिँ पर्छ। सो त्यो केही छैन, भिडियो लामो हुन्छ भने मैले जस्ट छोटो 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 हालिरहेको छु। अहिले चाहिँ ठ्याक्कै भाइरल रोडमा है guys.
Yeah, hello guys.
Hello guys, hello guys, hello guys. ल बाबा उता ठेल्न जा, ठेल्न। कडा यार, कस्तो बचपनबाट याद आइदिरहेको के। ओ my goodness, यस्तै त गर्थ्यौँ त हामीले सानोमा। कसैको एउटा साइकल पायो भने तिन चारजना खलासी। गाइज हामीलाई चाहिँ, मलाई भन्दा पनि मेरो बुढीलाई चाहिँ डक्टर साहबले के भन्नुभयो भनेपछि चिल्लो पिरो नखाने, माछा मासु नखाने भनेर भन्नुभयो होइन। अनि अलिकति खुसी पनि केमा छु भनेपछि अब उसको जुठो मैले खान नपाउने रे, स्वास्थ्यको लागि मलाई एउटा बेनिफिटको कुरा पनि हो। प्लस कसैले आजभोलि माछा मासु खानुहुन्न भन्यो भने नि हाँसो लाग्छ के, रेगुलर खाइरहेको मान्छेलाई होइन त गाह्रो हुन्थ्यो हाम्रो लागि त। तर जे होस् होइन, नखाने कुराहरू चाहिँ नखाने भन्नै पर्छ। अब हामी करिब करिब आइआइसकेका छौँ। अनि आज लगभग आधा भिडियो त मेरो सायद अटोमै भयो होला। तर thanks मेरो भाइलाई, ऊ चाहिँ बामे खोलाको होइन, उसलाई चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर म अहिले छोड्दैन कि, तपाईँले जहाँबाट पनि बोलाउनु भयो भने ऊ आउन सक्छ क्या, अनि त्यति बिन्दास मान्छे हो क्या। ल हाम्रो भाडा पनि भ्याइयो बोलाएर। कति भयो बाबु भाडा? 500 होइन, मैले पैसा राखेँ होइन यहाँ, माइलालाई अहिले फोन गरौँ।
खै मलाई।
ल धन्यवाद है सबैलाई, यसरी सेवा गर्नु है, आफूले पनि मेवा पाउनु, मेवा चाहिँ पाउनुपर्छ। झर त किन बसिरहेको त, फेरि उतै फर्किने हो त? हजुर हुन्छ, केही अलिकति ढिला गऱ्यौँ, माफ गर्नु होला अब त्यो उपचारको लागि है। हस्, thank you bro है। ए हो ए हो ए हो, यो घरका मान्छेहरू कता गयो? यो डिना भन्ने मान्छे छ कि नै? ल आशीर्वाद, छिटै ठुलो भएस्, तान्नेस्, 5 फुट 5 इन्ची भयो छोरी। ल त पनि डक्टर भयो, सोभिता गौतम दिदी जस्तै।
सुन्नु न, हामीसँग सबै आइटम पाउँछ है, काजु किसमिस बदाम सबै पाउँछ हो। अनि काजु बदाम
पिस्ता हो।
यो काजुको आइटम कहाँ छ?
काजु त्यही छ।
यो यस्तो प्याकेजिङ र यो बाहिर र यहाँको मूल्य एउटै हुन्छ?
एउटै हुन्छ मूल्य।
त्यही त,
बाहिरको खुल्ला हुन्छ, यहाँ प्याकिङ हुन्छ।
बाहिर भन्नाले अब जस्तै अरू डिलरहरूमा पाउँछ नि, त्यही त भने त।
एउटै हुन्छ। प्रिन्टेडै हुन्छ सबैको।
एक पाउ है यो 250 ग्रामको है।
हजुर।
अनि बदाम
बदाम पनि त्यही।
म त सामानै देखेर धन्न बुल्लो भयो क्या। के है जे होस् मूल्य चाहिँ त हजुर मिलाउनु भएको छैन है सबै, म थाहै पाउन्न कि मैले त।
मिलाएरै
हुन्छ फेरि हामीलाई नि है। ल गाइस, यो चाहिँ ठ्याक्कै यो किचन मार्ट रहेछ। अब यो मूल्य कति महँगो सङ्गो केही थाहा भएन होइन। अब यो यस्तो खेलो खापो गरेको छैन कि आफूले। अनि यो सामान चाहिँ एकै ठाउँबाट लग्नुको कारण पनि अब टाइम टाइममा पस्नु परेन नि त होइन। यहाँबाट हटिया जान्छु होला म, हटियाबाट फेरि ट्याक्क स्याउहरू लगिदिन्छु। जहाँसम्म लाग्छ त्यति भयो, आज यति चलाउँ काम। आहा, अनि हजुरहरूतिर कतिको गर्मी छ गाइज? यो लास्टै छ हो हाम्रो सुर्खेततिर, घाम लागेर औधी औधी औधी। अनि म चाहिँ अलिकति भिडियो लामो हुन्छ भनेर छोटो छोटो देखाउन खोजिरहेको छु। अब बुढी उतै भयो, अलिकति बिरामी अघि औषधि गरेर देखिहाल्नुभयो, अनि उता भाइको घरमा बसेको छ, म मात्रै हो निस्क्यो यहाँ। अनि सर अब चाहिँ यहाँबाट म सबै सामान रेडी बनाएर उता गएर बुढीलाई लगेर जान्छ मलाई हामी भेगतिर। ठ्याक्क हटियामा आइपुगेँ स्याउ ल्याउनलाई चाहिँ। हाम्रो बानी फेरि के छ भनेपछि खाने चाहिँ राम्रो, पैसा सस्तो खाले खोज्छौँ कि, अनि त्यो मिल्दैन नि त। तपाईँलाई मार्जिनै छैन भने त के डिस्काउन्ट गर्नु पर्यो? आइस गाइस, धन्न यार नपुगेको। हस् त केही छैन, गराममा मिलाउनु होला नि तपाईँले। हेर्नु न के ल ट्याक्कै के हातै विषालु छ क्या मेरो फेरि। ल अब फलफुल पनि किन्ने हो, अब चलिन्छ। के गर्दा गर्दा ढिलो भइहाल्यो गाइस, जहिले पनि म ढिलो कि यार। यो घामले पनि तर्दैन, कहिले पानीले तर्दैन भन्ने, कहिले घामले तर्दैन भन्ने। अब चाहिँ सर अब भुल्नै पर्ने चाहिँ काहीँ पनि छैन। के गर्नु गाइस, पैसा कमाउन मात्रै त हौ। बजार आयो भने 2-4 हजार त आमा केही पनि लाग्दैन क्या। यता अगाडि चाहिँ मामाको चेकिङ छ क्या गाइस, उता तल्लो साइडबाट आउने बेला त अघि केही पनि थिएन। हेरौँ है मलाई रोक्छ कि रोक्दैन, रोके पनि केही छैन, कागजपत्र अलरेडी मसँग ओके छ। ओहो ओभर स्पिड पनि रहेछ, भए रोकिदिने, ओभर स्पिड त नहुनु पर्ने। ल रोकेन, ठिकै छ, रोके पनि कागजपत्र थियो मसँग, गाह्रो भएन। अब ट्याक्क बुढीलाई उठाउने हो, चलिदिने हो गाइस। बस अब सरासरी जाउँ, त्यहाँबाट भाँडो लगाउँ ल जाउँला त्यो पिपिराबाट। हामी माटोको यो घैँटो यही हो है, सबभन्दा ठुलो होइन?
सबभन्दा ठुलो यो।
के गर्ने यो लगिदिने
के गर्नु?
घरमा पानी खाने।
ए कति टार लाग्नुहुन्छ?
फेरि पुऱ्याउनु पर्ने।
हजुर,
फेरि सकिन्छ।
ल कुतुर्के गाइज, बचपनपनामा गरिन्थ्यो कि र अब आजभोलि अब जेबमै नअटाउने पैसा कहाँ कुतुर्केमा होला। ल माटोको फिल्टर हो यो,
माटोको फिल्टर हो त्यो, क्यान्डल हो। यही हो पानी छान्ने कि पानी छान्ने यही हो।
पानी छान्ने यही हो। खै खै हेरौँ त, यहीले छान्छ,
छान्छ यो बालो र माटो मात्रै हो, बालोले छान्छ।
मजाले छान्छ है।
धेरै बिकिसक्यो, धेरै गइसक्यो।
धेरै बिकिसक्यो। कति पर्छ यसलाई?
यसलाई चाहिँ महँगो पर्छ 4000।
आफै
कति मिटरको हो यो?
माथि 5 रुपियाँ, 5 10 रुपियाँ जान्छ। त्यो एकजना लगेर बजारमा लगेर हेर्नु, बेच्न सेच्न सकेनन्, पुरै फुटाइदिए कि त्यो अब फिर्ता गरेर अर्को ल्याउने भन्छन्।
कुट्न ड्याङ्गै छ।
अब सरासर हामी कहीँ भुल्दैनौँ है। केही छ र अब भुल्नुपर्ने?
हुन्छ कि नाइ म पुऱ्याइदिन्छु।
हुन्छ, आउनु।
हुन्छ दिदी, रङ साइड पऱ्यो, त्यहाँबाट फेरि सट्ट यता जाने। अब हिँडिरहेको बाटो अब धेरै नबोलौँ, हावा चलिरहेको छ अलिकति, अब त्यस्तै छ माहौल यतातिर। अनि आकाशमा बादल छ, घाम त्यत्तिकै टाढो छ गाइस। अनि के के गर्दा गर्दा आज पनि भिडियो सायद लामो हुन्छ होला, तर अलिकति बुझाउँ भन्ने हिसाबले मात्रै हो। सो अब हामी चाहिँ एकैचोटि भेरीमै भेट हुन्छौँ है गाइस। कहाँ जानु लाग्यो? ल आऊ यता यता। ल अब यहीँ बुवा माथि आइहालेँ, तल जान लाग्थ्यौँ, त्यहाँ दिदीलाई कुराएको थियौँ कि। कस्तो घाम बढिरहेछ गाइस। ए सामानहरू ल्याइदिएछौँ पुलतिर, पसिना लास्टै आउँदो रहेछ कि।
अशोक दिन्छ खलल सबै पुरै।
केले सेकेको?
त्यो तेलले मास
त्यसले त्यो तेल ढाडले यस्तो मसाज गरिदिएको। बस बस बस, म एकछिन त्यहाँ दिदीलाई कुर्या हो क्या।
केटीहरू त आउनु पर्ने त्यसो भए।
अँ त्यहाँ दिदी बोलाएको। के छ, स्याउ खाइभ्यायो कि स्याउ छ अझै?
त्यो त सबै एकै दिन खाएर सिद्ध्याउने हो र। दुइटा त खाएँ,
हँ,
दुइटा त खाएँ।
दुई दिनमा दुईवटा मात्रै? होइन ठिकै छ। यहाँ काजु किसमिसको ठाउँमा बदम गरे, त्यो अर्को खजुर के के सबै लगभग सबै सामान ल्याइदिएछन् भाइले पठाएको। अब म एकछिन पछाडि म कुरा गराइदिन्छु, मलाई भेरी गयो भने फोन गरेस् त भनेको। यो सारा यो खोल त, यो मैले साँच्चै के के ल्याएँ यार, त्यो मोबाइल बिर्सेछु। अब त्यो कहाँ त्यो सर के अरे फर्सीको बिहा सिया पनि भन्थ्यो। हर्लिक्सभन्दा राम्रो यो रे डाबर च्यवनप्रास भन्ने, यो अब अलिकति रोगसँग लड्ने क्षमताहरू अब भन्नाले शरीरमा डाइटिङ पनि हुन्छ अरे।
पिस्ता रहेछ
यो पिस्ता भन्ने, पिस्ता, काजु, बदाम, अनि त्यसपछि यो के हो, यो चाहिँ खजुर, यो सुक्खा खाले खजुर हो।
यो।
यो एउटा एउटा दुइटा गेडा खाने। अनि
ल
बलै होइन, दबाईमा खर्च गर्नुभन्दा यसमा खर्च गर्नु ठिक होइन त। 10
फासेर होला त्यस्तरी हिँड्नु।
काज लाएर।
कास लाएर
लिन जानु त।
त्यो त्यस्तै पनि किन हिँड्नु पऱ्यो त, हेर त त्यो कास लाएर। के भन्छन् यहीँ आएको। अनि हप्ता 15 दिन खुवाएर विचार गर, अब त्यसपछि चाहिँ अब फेरि उपचार चाहिँ गरौँला नै भनेछ। अब बुवा अब अलिकति अझै त्यस्तो शरीरमा पूर्ण रूपले नै कमजोर भएका छन् भनेपछि अनि खा खुवा अब डाइटिलो चिज केही दिन भनेर। अनि यो चाहिँ माटोको भाँडा हो, यसलाई अब खनेर हुन्छ कि के गरेर हुन्छ यतिसम्म गार्ने। अनि यो चाहिँ
गाड्ने नै ऊ बिडा गराएर राखे नि हुन्छ कि ठक्क।
कसरी हुन्छ यो? अब पानी चाहिँ तातो पानी नखाने भनेको छ भाइले अहिले चाहिँ। अब उमालेको पानी ठिकै हो स्वास्थ्यको लागि त, त्यही पनि। ए बाटो छोडिदेऊ त। ल सिकारीहरू आयो।
कहाँ चिच्याएको ल
बाटो फेरि कस्तो छ भनेपछि बाटो त रहिला छ नि यहाँको। कहाँबाट आउलान् सोध्न मिल्दैन।
सर्प देखेर चिच्चा रहेछ।
ए कहाँनिर? यहाँ माथि जङ्गलमा सर्प भइहाल्छ त।
ठुलै त सर्प भन्छ त अँ के भन्छ।
अब म बाबुलाई फोन लगाइदिन्छु अनि अब कुरा गरौँला। अनि दिदी
चुकुन्डर खाइ भ्याउनु भएको छैन।
न चुकन्दर रिटर्न लगाउँला नि त घर, हामी पनि खाम्ला, खाइ भ्याम्ला भन्दा पनि खुवाउने र अब चित्रसिंहले अहिले यहाँ के तपाईँले पनि खाने हो त, तपाईँ पनि त कमजोरी कुन सा हुनुहुन्छ र?
खानु हजुरले नि।
हो। अनि भाइले अब कसरी कसरी खाने भनेर अब डक्टर साहब मेरो भाइ हो, अब त्यही भाइ अब कान्छो छोरोसँग भन, अब जेठो छोरोले सामान पठाउने, बाउले खाने, कान्छो छोरोले अराई सिकाइ गर्छ।
के हो यस्तो बाबु?
अनि केही दिन चाहिँ दबाई गर्नुभन्दा अगाडि खानेकुराहरू खाने अरे, खानेकुरामा फोकस गर्ने अरे।
के गर्छ तातेको?
दबाई गर्नुभन्दा अगाडि केही खानेकुराहरू फोकस गर्ने अरे, बरु बुवालाई आराम गर्न दे।
न त्यो कपाल फेरि मलाई रिस उठ्छ कि कस्तो प्रेसर हाई हुन्छ छ।
के भयो? कपडा त्यही पुरानो लगायो भनेको के छ? एकछिन बस न त, बाबुसँग यहीँ कुराहरू के तल टावर दिँदैन नि त। ल अब एकछिन यहीँ बस, शीतल छ त यहाँ, हेर त तल यता घाम छ। ल अब म चाहिँ बुवालाई
कुरा गर्नु अनि जान्थ्यो कि बुवालाई पुलतिर जानु भएको छैन।
ल म चाहिँ अब बुवालाई केही छिन अब यो खानेकुराहरू कसरी खाने भनेर भाइले अब उता काठमाडौँबाट फोन गर्छ। अनि धेरै भयो कान्छो छोरोसँग कुराकानी पनि नभएको, म त फतर फतर बोल्ने बेला बेलामा यो कालो खाप्जे देखाइरहेको हुन्छु, गर्न मैले केही नसके पनि। अब यत्रो सामान ल्यायो होइन गाइज, अब यो मैले लिएको
ग्लुकोज लिएर आऊ त।
च्यवनप्रास,
हो हुन त होइन, तर मेरो लगानीबाट भनेर म मक्ख नपर्दा नि हुन्छ, किनभने यो सबै बाबुकै कमाइ हो अहिलेसम्म। अनि तर जे भए पनि मैले यसो कुरा समेटिहालेँ। अनि अब हामी यहीँ भेट भयौँ भनौँ यो बाटोमा तल घर अहिले गर्मी छ क्या, अनि अब यहीँ एकछिन अलिकति
च्यवनप्रास यो अमला के के यो खाना पाचक गर्ने
न जीवन जल लिएर आउँछ नि।
अब यो खानपिनको कुराहरूलाई चाहिँ बाबाले सिकाएर नै भाइले सिकाइदिन्छ।
जीवन जल
अनि केही समय बस्छौँ होला, हामी फेरि निस्किन्छौँ।
अमला यो के।
अनि आजको भिडियो के कस्तो लाग्यो अब यहीँ टुङ्गाउँछौँ गाइज। अब फेरि अब यहाँबाट हामी राति नै हिँड्ने हुन्छ, त्यही भएर पनि अब रातिमा के भिडियो बनाउने होइन। अब अहिलेसम्म हेर्नुभयो भिडियो के कस्तो लाग्यो, अब फेरि के हो के हो जस्तो लागिरह होला। अलिकति यो गएको भिडियो हेर्नु भएको छैन भने प्रोफाइलमा गएर चेक गर्न सक्नुहुन्छ। अब हेरिराख्नु भएको छ भनेपछि त अब यो पार्ट 2 जस्तै हो। अब केही दिन चाहिँ बुवालाई अब अलिकति केयरिङमा ध्यान दिनुपर्ने अवस्था भएको छ। यस्तो छ अवस्था। अनि पहिलाभन्दा धेरै अब दुब्लो पातलो भनौँ न, अलि धेरै अशक्त भयो कि बुवा। सो अब भिडियोलाई यति बिट मारौँ अनि अर्को भिडियोमा भेटौँला। Thanks for watching guys.